Okay, I want to start today's class. In today's class, I'm going to teach you about aim. आजको क्लास, पहिलो क्लास, मैले तपाईँहरूलाई अङ्ग्रेजी भाषामा हामीले भर्ब्सहरूलाई कसरी प्रयोग गर्नुपर्छ, भर्ब्सहरूबाट हामी क्लास सुरु गर्दैछौँ है। एकदमै बेसिक कुराहरू, एकदमै बेसिक कुराहरू तपाईँले सिक्दै हुनुहुन्छ। यति बेसिक कुरा कि तपाईँलाई यस्तो कुरा पनि हामीलाई थाहा रहन्छ भन्ने पनि हुन्छ, प्लस ए हामी त यहाँबाट पनि सुरु हुँदो रहेछ भन्ने हुन्छ। सुरुमा हामी भर्ब्सबाट क्लास सुरु गर्दैछौँ। Today's topic is am. मैले तपाईँहरूलाई ग्रामर सिकाउन खोजिरहेको होइन, भाषा सिकाउन खोजिरहेको हो। यो पनि तपाईँ नबोल्नुहोस् कि तपाईँ इङ्ग्लिस सिक्न आउनु भएको होइन, भाषा सिक्न आउनु भएको हो। त्यस कारणले गर्दा हामी जे बोल्छौँ त्यही सिक्ने हो, जे बोल्नुपर्छ दैनिक रूपमा हामी त्यही सिक्ने हो। Today's topic is am. पहिलो आजको टपिक एम। आईसँग हामी एमको प्रयोग गर्छौँ। सबैलाई थाहा छ, यो तपाईँलाई थाहा नभएर सिकाएको चाहिँ होइन। तर आईसँग एमको प्रयोग गर्दा तपाईँले कस्तो कस्तो प्रसङ्गमा आईसँग एमको प्रयोग गर्ने होइन? आइडेन्टिटी, आइडेन्टिटी भनेको थाहा छ तपाईँहरूलाई? पहिचान हो कि होइन? कसको?
आफ्नो।
आफ्नो। गुड। आइडेन्टिटी अर प्रोफेसन, कसको? आफ्नो। त्यसको बारेमा बोल्दा यहाँ हेर्नुहोस् है, म जसरी सिकाउँछु पहिला सुन्नुहोस् है। आइडेन्टिटी अर प्रोफेसन। ओके, मैले भने नेपालीमा बोल्दा एमको प्रयोग आईसँग गर्दा हो, हुँ, छु आउँछ क्या। जस्तै मेरो पहिचान हेर्नुहोस् त, मैले भने I'm a teacher, या म एउटा शिक्षक हुँ, हुँ आयो नि त। तपाईँले भन्नुहोस् त, I'm a student, म विद्यार्थी हुँ।
I'm a student.
ओके, रिपिट आफ्टर मी, म किसान हुँ।
I'm a farmer.
I'm a Okay,
I'm a farmer.
I am farmer.
What do you say?
I'm a housewife.
I am I'm
A housewife.
I'm a teacher.
Yeah.
I am Accountant.
teacher.
I'm a teacher, you can say. Okay, now listen to me. तपाईँ लेख्ने पनि गर्नुहोस् है, सिम्पल कुरा, पहिला सुन्नुहोस्। आइडेन्टिटी अर प्रोफेसन, तपाईँले भन्नुहुन्छ बोल्दाखेरि आम राजु रेग्मी, म राजु रेग्मी हुँ। तपाईँको पहिचान, तपाईँको पेसा के हो अङ्ग्रेजीमा बोल्दा? जस्तै मैले भने I'm Jamin Paudel, I'm Jamin Paudel, I'm an English teacher. I'm an English teacher. म जमिन पौडेल हुँ, म एउटा अङ्ग्रेजी शिक्षक हुँ। मैले मेरो आइडेन्टिटी, मेरो प्रोफेसनको कुरा गरेँ होइन हो। अब तपाईँले आफ्नो भन्न सक्नुहुन्छ क्या। फर्स्टमा आईसँग एमको प्रयोग हुन्छ। तपाईँले यो नजानेर सिकाएको होइन विद्यार्थीहरू, तर हामी कहाँ कहाँ प्रयोग गर्ने भाषामा भन्दा पहिलो प्रयोग भनेको to show identity or profession. तपाईँले आइडेन्टिटी अथवा तपाईँको प्रोफेसनको बारेमा कुरा गर्दा, yeah, I'm Raju Regmi, I'm a farmer. I'm Santoshi Regmi, I'm a student. You can say I'm social worker. You can say, so you can speak about yourself. आफ्नो बारेमा कुरा गर्ने। यो क्लास सुरु भएको होइन। क्लास सुरु गर्नकै लागि हामीले 12देखि 15 दिन यस्तो कुराहरू, भर्ब्सहरू सबै सिक्नुपर्छ, अनि टेन्सबाट क्लास सुरु हुन्छ। त्यस कारणले गर्दा पहिला भर्ब्सहरू बुझ्ने। आज पहिलो टपिक एम, आईसँग एमको प्रयोग हुन्छ। हो, म किसान हो, म ड्राइभर हो, होइन, म राजु रेग्मी हो, म यो हो, म त्यो हो। It's okay, you can understand this one. एकदमै सिम्पल कुरा हो, तपाईँहरूलाई यो थाहा छ है। यसमा म धेरै कुरा बोलिनँ। एमको दोस्रो प्रयोग हेर्नुहोस् त। तपाईँले एमको बारेमा नजानेर मैले सिकाएको चाहिँ होइन है। फेरि एमको दोस्रो प्रयोग के हुन्छ? तपाईँले भाषामा बोल्दाखेरि तपाईँको फिलिङको कुरा आउँछ नि, फिलिङ। तपाईँले जस्तै सामान्य वाक्य बनाउँदाखेरि तपाईँले म बिरामी छु, तपाईँको अवस्थाको कुरा, feeling or condition. Let me write. I want to just wait for a while. Here I type it. Okay, look at this one. तपाईँको फिलिङ हुन्छ नि, फिलिङ, तपाईँको भावना के, तपाईँले आफूले बोल्दाखेरि जस्तै म खुसी छु, म दुखी छु। हेर्नुहोस् है, माथि हो, हुँ, छु नै आउँछ। तपाईँको कन्डिसनको कुरा आउँछ होइन, तपाईँको कन्डिसन, म थाकेको छु। ल हेर्नुहोस् त, सबले बोर्डमा हेर्नुहोस् है, पहिला सिक्नुहोस्। तपाईँ अहिले एबिसिडी सिक्दै हुनुहुन्छ, तर आज पहिलो टपिक भनेको ए हो, तपाईँले सिक्दै हुनुहुन्छ। एम, एमको प्रयोग हुँदैछ। Feeling or condition. We can use am to show feeling or condition. कसको फिलिङ, कसको कन्डिसन, ल भन्नुहोस् त।
आफ्नो।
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 आईसँग एम प्रयोग हुन्छ नि। So try to get this point clearly, my students. We can use am to show feeling or condition. Yeah. We can use am to show feeling or condition. Could you please provide some sentences? ल यहाँ हेर्नुहोस् त।
I am feeling happy.
I am
I'm happy. म खुसी छु। गुड. खुसी छु। म दुखी छु। How do you say?
I am sad.
I'm feeling so Tired today.
Sad. I'm sad. म रिसाएको छु।
I'm angry.
Angry.
I'm feeling depression.
I'm depressed. Good, ma'am. Condition. I'm depressed. Worried. म चिन्तित छु। म चिन्तित छु।
Worried.
I'm worried.
Worried.
I am worried.
चिन्तित छु।
I'm feeling worried.
Yeah. तपाईँको
I am confused.
म एक्लै छु। How do you say?
I am
I am alone.
I am alone.
I'm alone.
I'm alone.
म थाकेको छु भन्नुहुन्छ नि।
I am tired.
I'm tired.
I'm tired. यो I'm tired मा यो tired adjective हो है, नभुल्नु होला। म तिमीलाई भेट्न उत्साहित छु, एक्साइटेड। ल भन्नुहोस्।
I'm excited to meet you.
I'm excited.
Excited.
To meet you.
To meet
To meet you.
You.
Excited to meet you. I'm excited to meet you. तिमीलाई भेट्नलाई म उत्साहित छु। जानु पर्यो। म आत्तिएको छु, नर्भस छु भनेको के?
I'm nervous.
I'm excited to meet you.
I'm nervous.
With you.
I'm nervous.
Nervous. म अल्मलिएको छु भन्नुहुन्छ नि। म अल्मलिएको छु।
I am
I am confused.
Good.
I'm confused.
I'm stuttered.
Yeah. ब्याकग्राउन्डमा हल्ला आएको छ है। मैले तपाईँहरूलाई आज फर्स्ट डेमै भने है, मलाई एउटा कुरा मन पर्दैन, त्यो भनेको ब्याकग्राउन्डको हल्ला। कुनै पनि बेला तपाईँको र मेरो सम्बन्ध बिग्रिन सक्छ है विद्यार्थीहरू। त्यो भने कुन कारणले भने ब्याकग्राउन्डको हल्लाले। म यस्तो टिचर हो, मैले एक सेकेन्डमा विद्यार्थीलाई क्लासबाट हटाइदिइहाल्छु। यो सोध्दिनँ कि विद्यार्थीले गल्ती गर्नुभयो, एकचोटि चान्स दिउँ भन्दिनँ म। कस्तो अवस्थामा भने जब ब्याकग्राउन्डमा बच्चाहरू बोल्नुहुन्छ, जब ब्याकग्राउन्डमा मोबाइलमा गीत बज्छ, जब ब्याकग्राउन्डमा चाहिँ तपाईँको अनावश्यक हल्ला आउँछ, तब मैले यहाँ अरू विद्यार्थीहरूको राम्रो गर्नको लागि एउटा विद्यार्थीलाई सिधै क्लासबाट निकालिदिनुपर्छ। त्यस्तो अवस्थामा तपाईँले फेरि सिधै अफिसबाट फोन आउँछ हजुरलाई, उहाँहरूले आफ्नो प्रोसेसमा लानुहुन्छ। एउटा यो मात्रै मेरो अलिकति कडा स्वभाव छ है, मैले सुरुमै भने, किनकि म बेस्ट पढाउँछु, त्यही भएर मलाई विद्यार्थी चाहिन्छ। मैले हिजो यो कुरा प्रष्ट भनेको छु, राम्रो विद्यार्थी हुनुपर्छ मलाई, अरू कुरा म गर्छु। राम्रो विद्यार्थी भनेको क्लासरुममा बस्दा सबै कुराहरू आफूले मेन्टेन गरेको विद्यार्थी। ओके, फिलिङ अर कन्डिसन कहिलेकाहीँ हुन्छ सर भन्न पनि पाइँदैन है, यो कहिलेकाहीँ भन्ने पनि हुँदैन मेरोमा। ओके, किनकि म तपाईँलाई बुझाउनु पर्छ नि त, यत्रो पढाइरहेको बेलामा हल्ला गरिदियो भने के हुन्छ क्लासमा भन्नु त? तपाईँ त स्कुलमा 10 कक्षा पढ्ने विद्यार्थी त होइन, ठुलो विद्यार्थी तपाईँहरू त पढेर पढ्न आउनु भएको हो नि त। पढेर पढ्ने भएको भए त पढिसक्नुहुन्थ्यो नि, पढ्यो नि त अहिले। त्यही भएर अब अलिक सिरियस भौँ है, मेरो रिक्वेस्ट तपाईँहरूलाई। ल, अब यसरी हामीले हेर्नुहोस् त, ह्याप्पी, म खुसी छु, म दुखी छु, म रिसाएको छु, म चिन्तित छु, म एक्लै छु, म थाकेको छु, म तिमीलाई भेट्न उत्साहित छु, म आत्तिएको छु, नर्भस छु, म अल्मलिएको छु। फिलिङ अर कन्डिसन। ल फेरि हल्ला गरौँ है, सबै हल्ला गर्ने। म बिरामी छु।
I'm sick.
I am sick. I am sick.
I'm sick. म स्वस्थ छु। How do you say?
I am healthy.
I'm healthy.
I'm healthy.
Healthy. I'm healthy.
म व्यस्त छु।
I'm busy.
Busy.
I'm busy.
Get. यसरी जति सकिन्छ धेरै बोल्ने है, वाक्य बनाउने। म फुर्सदमा छु, म फ्री छु भन्छ नि।
I'm free. I'm free.
I am free.
Get.
I am free.
म तिर्खाएको छु, तपाईँको condition.
I'm thirsty.
I am thirsty.
I'm thirsty.
I'm thirsty.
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 Good.
I am thirsty.
I'm thirsty. Thirsty भनेको तिर्खाएको।
I'm thirsty. मलाई निन्द्रा लागेको छ। I'm sleepy.
I am sleeping.
I'm sleeping.
I'm sleeping.
Good. I'm sleepy. Good. Condition क्या? कन्डिसन, म ढिलो भएको छु। म ढिलो
I'm late.
ढिलो भएको छु।
I'm late.
I am getting late.
म ढिलो भएको छु। I'm late.
Yeah,
I'm late.
I'm late.
I am late.
I'm late. म ढिलो भएको छु। गुड। म तयार छु।
I am ready.
I'm ready. Ready.
I'm ready. Good. I'm ready. म तयार छु। म ठिक छु। म ठिक छु।
I'm all right.
I'm okay. I'm good.
I'm fine.
I'm fine.
Good. I'm fine. हेर्नु त, कन्डिसन देखायो है। कसको कन्डिसन? तपाईँको कन्डिसन। I विद्यार्थीहरू, आईसँग एम हुन्छ भन्ने नजान्न सिकाएको होइन क्या यो मैले।
Condition.
भाषामा कसरी भन्ने कुरा आउँछ क्या। जस्तै तपाईँले भन्नुहुन्छ नि, मैले भने नि, I'm Shobha Bhandari, I'm a student, I'm happy today. हेर्नुहोस् त, म बोलिहालेँ नि शोभा, म बोलेँ नि, होइन?
हजुर सर।
अनि I'm Bhim Regmi, I'm a farmer, I'm excited to join this class. ल हेर्नु न, आइहाल्यो त। हामीले यहाँ कुनै रुल घोक्नु पनि परेको छैन, केही पनि छैन। माथि छ नि, हो, हुँ, छु, होइन? Identity or profession. We can use am to show identity or profession. Yeah, we can use am to show feeling or condition. Feeling or condition.
Identity, profession, feeling.
भावना, तपाईँको कन्डिसन बुझिन्छ Naveen sir, Sherpa?
Okay sir.
Shobha, Bel Bahadur sir, Rajendra, Dilip बुझिन्छ? प्रतिमा, लक्ष्मी?
बुझिन्छ सर।
बुझिन्छ सर, ठिक छ।
सपना?
बुझिन्छ।
जिया बुझिन्छ? Take everyone. Padam, is it clear? Nilam, Januka, it is clear?
Yes, sir.
Yes,
Yes, sir.
About yourself.
Yes, sir.
आफ्नै बारेमा बोल्दै हुनुहुन्छ कि, जस्तै I'm Raju Regmi, I'm a student, I'm happy today, I'm excited to join this class. It's okay. होइन? I'm Bel Bahadur, I'm in I will teach you other forms also. अरू रूप पनि सिकाउँछु है त। दुईटा प्रयोग सिकाएँ नि, सबैले ध्यान दिनुहोस् है। ध्यान जति मलाई दिने हो है, यताउति दायाँ बायाँ होइन, मलाई हेर्ने। सबैजनाले ध्यान के दिनुहोस्। हामीले अहिले बेसिक क्लासमा छौँ। मैले तपाईँको क्लास सुरु भएको होइन, यस्तो त धेरै दिन पढ्नुपर्छ यस्ता भर्ब्सहरू, अनि बल्ल क्लास सुरु हुन्छ। We can use am to show identity or profession. We can use am to show feeling or condition. Feeling भनेको भावना, कन्डिसन कसको? मेरो। म खुसी छु, I'm happy. म दुखी छु, I'm sad. म थाकेको छु, I'm tired. म भोकाएको छु, I'm hungry. बोल्ने, बोलेको बोलै गर्ने आफूसँग। दुईटा प्रयोग सिकाएँ है त एमको। It's okay. अब तेस्रो प्रयोग हेर्नुहोस् त, लोकेसन भन्छ क्या, कहाँ भन्छ। Where are you? I'm in Kathmandu.
I'm living Kathmandu.
Location. Look at this one part over here, my students. Location.
त्यो दुईटा।
Yeah.
I am living Sukedhara.
I mean,
I'm living in Baneshwar.
Living. अब एकैछिन है, सबैले यहाँ हेर्नुहोस्, लिभिङमा नजानुहोस् अहिले है। यहाँ हेर्नुहोस् त, प्लस लोकेसन सामान्य है।
Okay,
यहाँ हेर्नुहोस्, सबले सुन्नुहोस्। म काठमाडौँमा छु, in Kathmandu.
In Kathmandu.
I'm in Kathmandu. कहाँ? म काठमाडौँमा छु। म पोखरा भन्नुहोस् ल।
I am in
I am Pokhara.
I am in Pokhara.
I'm in Pokhara.
I'm in Pokhara.
Pokhara.
I'm in Nepal.
I am in
म घरमा छु। How do you say? म घरमा छु।
I am at home.
I'm at home.
I'm at home.
I am at home.
I am in Kohalpur.
Yeah, that's very good.
I'm at home.
Good, good. I like it. Good. Now listen to me. सुन्नु है, सुन्नु। ओके, तपाईँले we can use am to show location of I. हामीले आईको लोकेसन के, where are you भनेर सोध्छ नि, I'm at work. जस्तै म विद्यालयमा छु, हल्ला गर्नुहोस् ल। म इङ्ग्लिसमा, म नेपालीमा बोल्छु, तपाईँ इङ्ग्लिसमा बोल्ने, हल्ला गर्ने।
I am in school.
I'm at school. ल, location.
I am at
School.
म काममा छु, how do you say?
I am I am at work.
At work.
At work.
I'm at work.
म म कक्षा कोठामा छु।
I'm in hospital.
I am in at class.
I'm in the classroom.
I am in 10 class.
I am in the classroom.
म बसमा छु, बसमा आउँदैछु
I'm on
I am on the bus.
On the bus.
जस्तै हामी
I am on the bus.
हामी भाषामा बोल्दा भन्छौँ।
I am in office.
Yeah, it's okay ma'am, good ma'am. तपाईँले बोल्दाखेरि जस्तै म पार्कको नजिकै छु। ल, म बोल्छु, तपाईँ चेन्ज मात्रै गर्ने है म बोलेको। म पार्कको नजिक छु। I'm near.
I am near the park.
I'm near the park. म पार्क नजिक छु। I'm near the park. म फर्स्ट फ्लोरमा छु। How do you say?
I'm
I'm on the
I am at the first
first floor.
I'm on the First floor.
I am on the first floor.
I'm on the first floor. म यहाँ छु। बोल्नु बोल्नु।
I am in here.
I'm in here.
I'm here.
I'm here. म यहाँ छु। I'm here. Good. We can use am to show location of I. म यहाँ छु। म त्यहाँ छु।
I'm there.
I'm there.
I'm there.
Good. You can talk about म भित्र छु भन्छ, I'm inside भन्छ नि।
I'm inside.
I'm inside.
Inside, भित्र। हेर्नुहोस् है, हामीले वाक्यमै सिक्ने हो क्या, बोलिहाल्ने आफू बोल्दाखेरि चाहिँ।
I'm inside. I'm in there. I'm there.
Yeah. It shows where you are. It shows where you are. तपाईँ कहाँ हुनुहुन्छ भनेर देखाउँछ क्या यसले, होइन? तपाईँ कहाँ हुनुहुन्छ, लोकेसन। तपाईँलाई कसैले सोध्छ, "Where are you?" I'm in Kathmandu. अब तपाईँले भन्नुहुन्छ, "My name is Rajendra Tuladhar. I'm Rajendra Tuladhar. I'm happy today. I'm in Kathmandu." Okay, you can speak simple sentences. मैले तपाईँहरूको नाम यसरी भनिरहेको हुन्छु है, माइन्ड नगर्नु, किनकि मैले तपाईँको नाम घोक्नुपर्छ कि छिटोभन्दा छिटो तपाईँहरूको नाम मैले घोकिसक्नुपर्छ कि थाहा पाउनुपर्छ कि विद्यार्थीको नाम टिचरलाई थाहा हुनैपर्छ कि। त्यही भएर मैले तपाईँहरूको नाम नै ल्याएर इक्जाम्पल दिइरहेको हुन्छु, किनभने यदि शिक्षकलाई विद्यार्थीको नाम थाहा छैन भने उहाँ शिक्षक शिक्षक बन्न सक्नुहुन्न। सबै नसम्झेला, तर पनि त मिना लामा भन्ने विद्यार्थी मेरो आर्टिस्टको क्लासमा हुनुहुन्छ भन्ने माइन्डमा हुनुपर्छ है कतै कतै। मिना, मिना भन्ने त्यहाँ एकजना हुनुहुन्छ हो। त्यही भएर मैले when I speak sentences, I take your names. I'm Bipin. I'm learning English. I'm in Kathmandu. I'm excited to join this class. You can say, yeah, you can speak simple sentences. This is what you have to understand. है, सामान्य भन्दा सामान्य वाक्य हामी बनाउनुपर्छ, एकदमै सिम्पल सेन्टेन्सहरू बनाउनु है। ओके, मैले एउटा केही कुरा भन्न चाहेँ है त, एकैछिन पज गरेर। अझै तपाईँले नेपालीमा बोल्दा हो, हुँ, छु नै आउने त हो नि। कहाँ छु? काठमाडौँमा छु, नेपालमा छु, घरमा छु, यहाँ छु, त्यहाँ छु, होइन? म पोखरामा छु, सामान्य म भित्र छु। लोकेसन, तपाईँको आफ्नो लोकेसन देखाउन प्रयोग गर्ने। Okay, I want to ask you, Sapna, Naveen, Mina, it is clear?
Clear, sir.
Neelam,
Clear.
Clear, sir. Clear.
Rajendra Brother, Rajendra brother, it is clear? Yeah. है, ल हेर्नुहोस् त, हाम्रो राजेन्द्र तुलाधर हाम्रो दाई सम्मानको मान्छे हुनुहुन्छ। बुझ्नु भएको छ नि?
क्लियर, बुझेँ बुझेँ।
गुड। बुझ्नु भएन भने भन्नु है, म सिकाउँछु नि।
Okay.
Sir repeat गरिदिन्छु भन्नु, तर टाइममा आएर है, फेरि फेरि आधा घन्टा पछि आएर sir repeat. Okay, now listen to me. I want to start this part over here.
At, on, in वाला सेक्सन फेरि छुट्टै हुन्छ होला, होइन?
At, in, on को म तपाईँहरूलाई छुट्टै पढाउँछु। त्यसको त्यसलाई प्रेपोजिसन भन्छ, त्यसको क्लास छुट्टै हुन्छ। अब यहाँ हेरिसो त, सबले बोर्डमा हेरिसो त, म अर्को पार्टमा छु है। I want you to understand this topic clearly. Listen to me. तपाईँले कुनै पनि काम अहिले हुँदैछ भन्नुहुन्छ नि, एक्सन ह्यापनिङ now, अहिले हुँदैछ। नेपालीमा बोल्दा दैछ, दैछु, यस्तो गर्दैछु, जाँदैछु, खाँदैछु, अहिले गर्दैछु, मैले यस्तो गर्दैछु, त्यस्तो गर्दैछु भन्ने सेन्समा बुझ्नु। तपाईँले बोल्दा गर्दैछु, खाँदैछु, लेख्दैछु। ल सबले मसँग हल्ला गर्ने, जाँदै के भन्ने?
I'm going.
होइन, पहिला भर्ब। लेख्दै।
I'm writing.
I'm writing now.
Writing.
Writing now.
Writing, लेख्दै भनेको राइटिङ। पढ्दै।
I'm reading.
Reading. पढ्दै, रिडिङ। भर्ब्सहरू भनौँ न, रिडिङ पढ्दै। कमाउँदै।
I'm earning.
Earning. Earning.
Earning, कमाउँदै, कमाउँदै। सफा गर्दै।
I'm cleaning.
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 I'm cleaning.
Cleaning.
काम गर्दै।
I'm
I'm working.
Working, काम गर्दै, काम गर्दै। हेर्दै भन्छ नि, मुभी हेर्दै।
Looking.
Watching.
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 Watching, looking.
Watching.
I am watching movie.
Watching. I'm watching a movie. You can say like that. Okay. तपाईँले अब वाक्य बनाउनु पर्यो, सुन्नु है। पहिला म तपाईँले टाइप गर्ने, सबले लेख्ने त्यहाँ मैले सिकाएको छु नि, अघि भनेको थिएँ नि। म त्यहाँ जाँदैछु।
I'm going there.
I'm going there. Okay, म पाँचजना विद्यार्थी सेलेक्ट गर्छु। लक्ष्मी राई, जानुका, जिया, सीता ग्यावाली र टेक प्रसाद बोल्ने, अरूले चाहिँ लेख्ने है त। म त्यहाँ जाँदैछु।
I'm going there.
Going there.
I'm going there. मैले कथा लेख्दैछु।
I am going.
I am I am writing
I am
I am writing.
story. I am writing a story.
मैले कथा पढ्दैछु। How do you say?
I am reading story.
I'm reading a story.
I am reading is
A story. अ हुने रहेछ, थाहा भएन ल खै।
I'm reading a भनेको एउटा कथा लेख्दैछु भनेको। मैले पैसा कमाउँदैछु।
I am earning.
I'm earning money.
I am earning money.
I'm earning money.
I am earning money.
ल, मैले कोठा सफा गर्दैछु।
I am cleaning.
I am cleaning room.
I'm cleaning the room. I'm cleaning the room. मैले कोठा सफा गर्दैछु। I'm cleaning the room.
Cleaning room.
मैले अहिले काम गर्दैछु।
I am
I am working now.
Working.
I'm working now.
Now.
Working.
I'm working now. मैले मुभी हेर्दैछु।
I am watching movie.
I am working.
I'm watching a movie. मैले मुभी हेर्दैछु।
A movie. अझै mistake.
I'm watching a movie. Movie हेर्दै एउटा मुभी हेर्दैछु भन्न खोजेको।
अ भन्नु।
तपाईँले अब यहाँनिर नि विद्यार्थीहरू, दैछु, अहिले गर्दैछु, नेपालीमा बोल्दा दैछु, जस्तै म जाँदैछु, म लेख्दैछु, म पढ्दैछु, मैले के गर्दैछु क्या? I'm teaching, म पढाउँदैछु। तपाईँले भन्नुहुन्छ I'm learning English, मैले अङ्ग्रेजी सिक्दैछु, होइन? यस्तो गर्दैछु, त्यो गर्दैछु, यसो गर्दैछु। I'm writing sentences, मैले वाक्यहरू लेख्दैछु। Try to understand my point. Everyone listen to me, ध्यान दिएर सुन्नुहोस्। मैले एमको बारेमा सिकाएँ है। एम अब बोल्न सक्छु म। कस्तो बोल्न सक्छु? मैले भन्छु I'm Sita Gyawali, I'm in Kathmandu, I'm happy today, I'm learning English language. म बोल्न सकेँ नि त होइन? मेरो पहिचान दिन सकेँ, म को हो भन्न सकेँ, मेरो बारेमा मैले बोल्न सकेँ। I'm Pratima Aryal, I'm in village, I'm learning English nowadays, I'm very happy. It's okay. तपाईँले जहिले पनि सुरुवात भनेको सामान्य कुराबाट गर्नुपर्छ क्या विद्यार्थीहरू। अङ्ग्रेजी सिक्ने भन्दैमा बिबिसी न्युज हेर्न जाने होइन क्या, एकैचोटि पत्रिका ल्याएर एकैचोटि पढ्ने होइन। पहिला त सिक्नु पर्यो नि। सानो बच्चाले एबिसिडी नजानिकन उसले ठुलो क्लासमा पुग्छ र? तपाईँले अहिले सिकेको भनेको अङ्ग्रेजीको फर्स्ट लेटर सिके बराबर हो क्या। एम अब तपाईँ बेसिक क्लास हो नि त, तपाईँ प्र्याक्टिस गर्नुहोस्। I'm a farmer, I'm working in the field, I'm happy today, I'm earning money, I'm in village. तपाईँ त कति बोल्न सक्नुहुन्छ नि। I'm an English teacher, I'm teaching, I'm with my students, I'm in Kathmandu, I'm excited to join this class. So try to talk to your friends like this. जहिले पनि विद्यार्थीहरू स्ट्रक्चरमा नजानुहोस्, शब्दमा जानुहोस्, शब्दभन्दा बढी भावनामा जानुहोस्, कल्पनामा जानुहोस्, वाक्यलाई जीवन दिनुहोस् क्या। जस्तै मैले आफ्नो बारेमा बोल्छु, अब एमको बारेमा पढेँ नि त दुईवटा तिनवटा वाक्य त बोल्न सक्छु नि त म। सुरुवात भनेको यस्तै हुन्छ सुरुमा है। Do you have any question? It is clear my dear? बुझिन्छ शोभा? सबैले बुझिन्छ? बेल, दिलीप बुझिन्छ?
Yes, sir.
Yes, sir.
Am भनेको एबिसिडी को ए।
बुझिन्छ।
तपाईँले बल्ल ए पढ्नुभयो, एबिसिडी को ए एम पढ्नुभयो नि। एमलाई मैले सिकाउने टेक्निकमा कसरी सिकाउँछु भने एम सिकाएँ भनेको एबिसिडीको ए सिकाएँ भनेर बुझ्छु क्या। अब इज सिकाउँछु, आर सिकाउँछु, वाज सिकाउँछु, वर सिकाउँछु, सबै सिकाउँछु, अनि बल्ल क्लास सुरु गर्छु।
धेरै दिन क्लास छ, 12देखि 15 दिनसम्म सबै भर्ब्सहरू सिकाउँछु। तपाईँले सिक्दै गर्दाखेरि तपाईँले याद गर्नुहोस्, आज पहिलो दिन भनेको छु, तपाईँलाई याद हुन्छ जमिन सरको क्लास लिएको थिएँ मैले भनेर, किनकि त्यो मेरो क्वालिटी हो, मैले भनेको होइन, अभियसली मेरो बारेमा दिएको रिमार्क हो कि तपाईँले बुझ्ने कुरा सबै बुझ्नुहुन्छ। म तपाईँलाई बारम्बार सोध्ने गर्छु, बारम्बार खोज्ने गर्छु, आफ्नो नाम चाहिँ रियल नेम राख्नु होला है, अनि अलि बढी एक्सपोज गर्नु होला आफूलाई। Okay, so I want to call one person here, Nilam Thapa ma'am. Nilam ma'am, Nilam Thapa.
हजुर।
Okay, please be active in my class. यो सबै सेन्टेन्सहरूलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्नुहोस् त एमको प्रयोग गरेर।
I am daughter.
I'm a daughter. You can speak in both sentences.
Coming.
Speak in both sentences.
I am a daughter. I am coming.
I am a daughter.
I live in Kathmandu.
I am come.
उहाँले
I
I am
पढ्दै हुनुहुन्छ, अरूले सुन्ने है, अरूले सुन्ने ल प्लिज, अरूले चाहिँ नबोलिदिनुहोस् न, उहाँलाई मैले हेरेर आउँछु, अरूले पनि टाइप गर्नुहोस्।
live in Kathmandu.
Okay, you can start Nilam ma'am, unmute गरेर बोल्नुहोस् त।
I am a daughter. I के अरे I के अरे I come, यो चाहिँ आएन है।
सरी, यसरी होइन, म एउटा छोरी हुँ, I'm a daughter, म आउँदैछु, I'm coming. अलि एक्टिभ हुनु न ma'am please.
I am coming. I live in Kathmandu.
I'm in Kathmandu.
I am in Kathmandu. के अरे I am busy now.
Good.
I am learning English.
Good.
I am all right. के अरे I am all right.
I'm okay.
I am busy. के अरे I am not busy छैन होइन त, म व्यस्त छैन भने I am not busy. I am unfeel अनि के अरे I am on के अरे I am unfeel.
I'm unwell. I'm unwell.
I am Alone.
I'm alone.
Unwell. I am alone.
It's okay.
आइरहेको छैन भने चाहिँ I am not coming. अनि I am cooking food.
I'm cooking food.
I am right here now भनौँ कि यहाँ छु।
I'm here.
I am here.
Okay, thank you, ma'am. Thank you, ma'am. I'm here. Thank you, ma'am. It's okay. So I want to call next person here, like Manju Chhetri ma'am. Nepali अङ्ग्रेजी दुवै पढ्नुहोस् त, नेपाली नि पढ्नुहोस्, अङ्ग्रेजी नि पढ्नुहोस्।
म यहाँ छु। I'm here.
Good.
म किताब पढ्दैछु। I'm reading book. म खाना खाँदैछु। I'm eating food. म ठिक छु। I'm fine. म साथीहरूसँग छु। I'm with friend. म बाहिर छु। I'm inside.
I'm outside.
म चलचित्र
बाहिर outside.
म चलचित्र Oh sorry, म बाहिर छु। I'm outside. म चलचित्र हेरिरहेको छु। I'm watching the चलचित्र।
I'm watching a movie, you can say.
Watching a I'm watching a
Yeah. I'm watching a movie. आएन भने सुरु सुरुमा यस्तो नेपाली पनि मिसाउँदा हुन्छ है, सुरु सुरुमा सिक्दाखेरि आउँदैन नि त, एकदम positive.
I'm watching a movie. म तयार छु।
Good.
I'm ready.
Good.
Thank you.
Okay, it's okay. Now listen to me. Just try to understand, okay? तपाईँले दैनिक रूपमा बोल्ने वाक्यहरू पढ। शोभा, could you please Nepali अङ्ग्रेजी दुइटै पढ्नुहोस् त माथिबाट।
I'm daughter. म एउटा छोरी हुँ।
यसरी पढ्ने, म एउटा छोरी हुँ, I'm a daughter, यसरी पढ्ने, नआत्तिकन प्लिज।
म आउँदैछु। I'm coming.
Good.
म काठमाडौँ छु। म I'm Kathmandu.
I'm in Kathmandu.
I'm Living. I'm Kathmandu.
I'm in Kathmandu.
I'm in Kathmandu. म अहिले व्यस्त छु। I'm busy.
I'm busy now.
मैले अङ्ग्रेजी सिक्दैछु। I'm learning English.
I'm learning English. Good.
म ठिक छु। I'm fine.
Good.
म व्यस्त छैन। I'm not busy.
I'm not busy. Good.
मलाई सन्चो छैन। I'm
I'm unwell, you can say. Unwell. म एक्लो छु। I'm alone.
म एक्लै छु। I'm alone.
I'm alone. Yes.
म आइरहेको छैन। I'm not coming.
Good. Thank you, ma'am. Thank you so much. Good. Okay. हामी छोटो ब्रेक गर्दैछौँ है, सर्ट ब्रेक। हाम्रो 30 सेकेन्डदेखिको ब्रेक हुन्छ।
सर्ट ब्रेक हुन्छ, 1 मिनटको टाइम हुन्छ। तपाईँ 1 मिनटभित्र आइसक्नुपर्छ है। फेरि हाम्रो अर्को टपिक सुरु हुन्छ। Break, same ID, same passcode, तपाईँ जोइन भइहाल्नुपर्छ। Short break.